यो हो डेभिडको EDV lottery success story. David एक गरिब इरानियन रिफ्युजीबाट कसरी अमेरिकन मल्टी मिलियनियर भयो त? यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने उहाँको स्टोरी निकै इन्ट्रेस्टिङ र मोटिभेसनल छ। इरानमा 1998मा वार भइरहेको थियो। त्यतिखेर डेभिड 9, 9.5 वर्षको थियो। इरानमा 10 वर्षको भइसकेपछि सबै केटाहरूलाई अनिवार्य रूपमा आर्मी जोइन गर्नु पर्थ्यो। त्यतिखेर हरेक दिन वारमा बच्चाहरू मारिन्थे। जनताहरूको निजी सम्पत्ति पनि सरकारले जब्त गरेर वार लड्नमै खर्च गरिदिन्थ्यो। डेभिडको परिवारको सम्पत्ति पनि सरकारले त्यतिखेर जब्त गरिदिएको थियो। केही समयपछि डेभिड र डेभिडको परिवार भागेर जर्मनी पुग्छ र जर्मनीमा रिफ्युजी भएर बस्नुपर्छ। डेभिडको परिवार इरानबाट नभागेको भए सायद डेभिड पनि आर्मीमा भर्ना भएर वारमा मारिन्थे। जर्मनीमा केही समयपछि डेभिडको बुवालाई डिभी पर्छ र उनी सम्पूर्ण परिवारसहित अमेरिका पुग्छन्। कस्तो अचम्मको कुरा हो, सायद तपाईँहरूले पत्याउनुहुन्न। 2024मा डेभिडको नेटवर्थ अहिले $500 मिलियन भइसकेको छ। डेभिडले अमेरिकामा प्लस टूसम्मको पढाइ पुरा गर्छन्, तर उहाँको ग्रेड कम आउनुको कारणले उहाँले ब्याचलर पढ्न पाउनुहुन्न। डेभिडले सुरु सुरुमा म्याकडोनल्डमा $10-12 पर आवरमा काम गर्थे। पछि उनले अमेरिकन आर्मी जोइन गरे। डेभिडले आर्मीमा फिजिकल ट्रेनिङ सहित ह्युमन बिहेभियर र साइकोलोजीको बारेमा गहिरोसँग बुझ्न पाए। उनले आफूभन्दा अलग विचार राख्ने मान्छेलाई कसरी आफ्नो मित्र बनाउने भन्ने बारे वार जोनमै गएर सिक्न पाए। यही नलेज पछि उनलाई बिजनेसमा एकदम काम आयो। डेभिड 2-3 वर्षपछि आर्मीबाट रिटायर भए र आर्मीबाट रिटायर भएपछि नै उनको रियल सक्सेसको यात्रा सुरु भयो। डेभिड आर्मीबाट रिटायर भएपछि अमेरिकामा 2003तिर जिम मेम्बरसिप बेच्न थालेका थिए। उनले यो काम 9 महिनासम्म गरे। डेभिडले जिममा सेल्सको काम राम्रोसँग गरेको देखेपछि डेभिडको साथीले डेभिडलाई फाइनेन्स फिल्डमा काम गर्न सुझाव दिन्छन्। डेभिडले आफूसँग ब्याचलर डिग्री नभए पनि केही समयपछि इन्सुरेन्स कम्पनीमा सेल्सम्यानको काम पाउँछन्। केही समयसम्म इन्सुरेन्स कम्पनीमा काम गरेपछि डेभिडले अमेरिकन इन्सुरेन्स मार्केटमा एउटा ठुलो ग्याप देख्छन्। अमेरिकामा इन्सुरेन्स कम्पनी त थुप्रै छन्, तर इन्सुरेन्सलाई फोकस गरेर मार्केटिङ गर्ने कम्पनी खासै छैनन्। डेभिडले यो अपर्च्युनिटी देखेर आफ्नै insurance marketing and distribution company खोल्छन्। डेभिडले इन्सुरेन्स बेचेर नै हन्ड्रेड्स अफ मिलियन कमाएका हुन्। अहिले उनले थुप्रै नयाँ इन्टरप्रेनरहरूलाई ट्रेनिङ पनि दिन्छन् र उनको एउटा अहिले पोडकास्ट च्यानल पनि छ, जसको नाम भ्यालुटेनमेन्ट हो।